के हजुरहरू फ्रान्स अप्लाई गर्दै हुनुहुन्छ या आफ्नो छोराछोरीलाई चाहिँ फ्रान्स पढाउने सपना देखिरहनु भएको छ? अनि क्वेसन मनमा लागिरहेको छ, कति लाखमा चाहिँ मेरो छोराछोरीले पढ्न सकेला या म आफै पढ्न सकौँला फ्रान्समा? आजको भिडियोमा चाहिँ म ए टु जेड खर्चहरू चाहिँ एक्सप्लेन गर्नेछु। फ्रान्स आइपुग्दासम्म कति खर्च लाग्छ र फ्रान्स छिरिसकेपछि नै यहाँ आएपछि लाग्ने खर्चहरू चाहिँ एक्सप्लेन गर्नेछु मेरो पर्सनल एक्सपिरियन्सको आधारमा। स्याड न्युज या ब्याड न्युज चाहिँ फ्रान्सबाट के छ भने चाहिँ पब्लिक युनिभर्सिटीले अब नन इयु सिटिजनहरूलाई चाहिँ फी बढाएको छ। 243 युरोमा मास्टर डिग्री कम्प्लिट गर्न सकिन्थ्यो भने चाहिँ यो अमाउन्टलाई चाहिँ अब लगभग 3000 युरो चाहिँ पुर्याएको छ है त। लगभग केही युनिभर्सिटीहरू छ जसमा चाहिँ स्टिल पनि 243 युरोमा चाहिँ मास्टर गर्न सकिन्छ है त। अनि गुड पार्ट के छ भने चाहिँ फ्रेन्च ल्याङ्ग्वेजमै तपाईँले ब्याचलर डिग्री या मास्टर डिग्री गर्न चाहनुहुन्छ भने चाहिँ एकदम सस्तो 243 युरोमा चाहिँ तपाईँले डिग्री लिन सक्नुहुन्छ, तर फ्रेन्च ल्याङ्ग्वेजको B2 level चाहिँ पास गर्नुपर्ने हुन्छ है त। अब अफकोर्स इङ्ग्लिसमा पढ्न आउँदै हुनुहुन्छ भने त मिनिमम पनि 7000 8000 युरो चाहिँ युनिभर्सिटीको फीहरू रहेको छ। सो नमस्ते guys, welcome back in the new video। म चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किन युरोप आउने प्लानिङ गरिरहनु भएको छ र भिजा सम्बन्धी इन्फर्मेसनहरू चाहिन्छ भने चाहिँ सायद this channel will be the right one है त। फ्रान्स आउँदै हुनुहुन्छ, पैसा कति लाग्छ त, सुरु गरौँ है त। तपाईँले मानौ +2 पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो, अब प्लान के छ विदेश आउने। सो तपाईँलाई फर्स्ट डकुमेन्ट के चाहियो विदेश आउनको लागि? पासपोर्ट चाहियो। पासपोर्टको लागि 10-12 हजार पैसा गयो। सेकेन्ड डकुमेन्ट भनेको तपाईँले विदेशी आफ्नो देश जन्मभूमि छोडेर अरूको देशमा आउँदै हुनुहुन्छ भन्नुको मतलब के हुन्छ, त्यो देशको भाषा फरक हुन्छ, रहन सहन छुट्टै हुन्छ। भाषा पनि दुईवटा किसिमको हुन्छ। यदि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जानुभयो भने एउटै भाषा भयो सक्यो। नन इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा आउनुभयो भने तपाईँले पढ्नुपर्ने भाषा एउटा छ इङ्ग्लिस, र यहाँको लोकल भाषा छुट्टै छ। भन्नुको मतलब तपाईँले दुईवटा भाषा चाहिँ सिकेर आउनुपर्ने हुन्छ। सो इङ्ग्लिसमा पढ्न आउँदै हुनुहुन्छ भने आइएलटिएस गर्नु पर्यो या पिटी गर्नु पर्यो। त्यसको लागि 30,000 रुपियाँ लाग्ने भयो। अब भाषा सिकेर आउनुहोस् म भन्छु, मेरो पर्सनल एक्सपिरियन्स अनुसार यदि फ्रान्स आउँदै हुनुहुन्छ भने 2 महिना जति फ्रेन्च ल्याङ्ग्वेज सिक्नुहोस्, एक महिनाको 10,000 जान्छ, 2 महिनाको भाषा सिक्दाखेरि 20,000 जति जान्छ। मैले भनि नै सकेँ, इङ्ग्लिस भनेको यहाँको कलेजमा मात्रै युज हुने भाषा हो। फ्रेन्च भाषा भनेको चाहिँ यहाँ लाइफमा युज हुने होइन, रियल लाइफमा जुन भोगिन्छ नि, बसमा जानुहोस्, सुपर मार्केटमा जानुहोस्, काम खोज्न जानुहोस्, काम गर्नुहोस्, जतासुकै चल्ने भनेको चाहिँ फ्रेन्च भाषा हो। सो फ्रेन्च भाषा नसिकिकन नआउनुहोस्। यति भयो बेसिक खर्च है त। त्यसपछि भनेको तपाईँले यदि सेल्फ अप्लाई गर्ने हो भने तपाईँले कन्सल्टेन्सीको चार्जेस भनेर त्यो 1-1.5 लाख बच्यो होइन, 50देखि 1 लाख कति लिन्छन् I don't know, त्यो पैसा बच्यो। अब कन्सल्टेन्सीबाट अप्लाई गर्ने हो भने चाहिँ अब तपाईँले आइएलटिएस गर्नुभयो, विदेश आउने प्लान भयो, पासपोर्ट बनाउनु भयो, के गर्नु पऱ्यो, एउटा कन्सल्टेन्सी चुज गर्नु पऱ्यो। कन्सल्टेन्सीको लागि लाग्ने खर्च भनेको एक्ज्याक्टली अमाउन्ट मलाई थाहा छैन, कोही कन्सल्टेन्सीले 50,000मा पनि गर्नुभएको हुन्छ, कसैले 30,000मा, कसैले 1 लाख। सो लगभग 50देखि 1 लाखको बिचमा भनेर मैले एग्रिगेटमा चाहिँ 80,000 जति कन्सल्टेन्सीको चार्जेस भनेर राखेँ है त। कन्सल्टेन्सी चार्ज पनि भयो। त्यसपछि भनेको अब तपाईँले युनिभर्सिटीहरू खोज्नु पर्ने भयो। क्याम्पस फ्रान्सको वेबसाइट म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँले सस्तो सस्तो युनिभर्सिटी नै हेर्न सक्नुहुनेछ र तपाईँले या कन्सल्टेन्सीले सजेस्ट गरे अनुसार एउटा युनिभर्सिटीमा अप्लाई गर्न नि सक्नुहुनेछ। यदि कन्सल्टेन्सीबाट आउने हो भने लगभग 7,000देखि 8,000 युरोको चाहिँ फी पर्नेछ है त। तपाईँले ब्याचलरको लागि आउनुहोस् या मास्टरको लागि आउनुहोस्, प्राइभेट युनिभर्सिटी महँगै नै हुन्छ। सो एग्रिगेटमा 8,000 युरो चाहिँ एक वर्षको फी राखौँ, त्यो भनेको 10-11 लाख नेपाली रुपियाँ हुन्छ है त। त्यो भइसकेपछि अब नेक्स्ट प्रोसेस के हुन्छ, तपाईँलाई डकुमेन्टेसनको लागि रेडी गर्नु पर्यो। तपाईँको जस्तो इन्सुरेन्सहरू गर्नु पर्यो, पुलिस रिपोर्टहरू बनाउनु पर्यो, एनओसी बनाउनु पर्यो होइन। यसको लागि चाहिँ मैले लगभग 50,000 युरो चाहिँ 50,000 नेपाली रुपी चाहिँ राखेको छु। तर अनि प्राइभेट युनिभर्सिटीको के पनि हुन्छ भने चाहिँ प्लस पोइन्ट प्लस हुने खर्चहरू है, रजिस्ट्रेसनको लागि भनेर या एप्लिकेसन फी भनेर सायद 100 युरो जति या 150 युरो जति चाहिँ कुनै कुनै प्राइभेट युनिभर्सिटीले स्टुडेन्टबाट पैसा उठाइरहेको हुन्छ, नन रिफन्डेबल है त। यदि तपाईँको फी फ्रान्स पठाइसक्नु भयो र भिजा रिजेक्ट भयो भने चाहिँ रिफन्ड हुन्छ सर्टेन पर्सेन्ट कटाएर। यो रजिस्ट्रेसन फी या एप्लिकेसन फीहरू यो चाहिँ तपाईँको नन रिफन्डेबल हुन्छ, म्याक्सिमम् युनिभर्सिटीहरूले इन्डिकेटै गरेको हुन्छ नन रिफन्डेबल भनेर। त्यसमा लगभग 100 युरो राखेँ भने पनि 12-14 हजार त्यसमा गयो है त। 2019सम्ममा हामी आउँदाखेरि चाहिँ क्याम्पस फ्रान्स नेपालमा चाहिँ हामीले पैसा तिर्नु पर्दैन थियो एप्लिकेसन फीहरू भनेर, फ्री नै थियो। अहिले चाहिँ त्यो फी लाग्ने भएको छ अरे, सायद 14,000देखि 20,000को बिचमा छ। एक्ज्याक्ट अमाउन्ट चाहिँ मलाई अलिकति कन्फ्युजनमा छु। सो 20,000 मैले त्यहाँ राखिदिएँ है त, क्याम्पस फ्रान्स नेपालको फी भनेर है त। त्यसपछि भनेको तपाईँले भिजा फी भनेको 85 युरोदेखि 90 युरोको बिचमा छ, त्यो भनेको 12,000 जति हुनेछ तपाईँलाई।
अनि डकुमेन्टेसनको लागि मैले सबै कुरा भनिदिइसकेँ। त्यसमा तपाईँले स्क्यानिङहरू गर्ने, डिएचएल गरेर डकुमेन्ट यता फ्रान्स पठाउने या भनौँ न सबै कुराहरूमा चाहिँ मैले 50,000 राखिदिएको छु, which is more than enough है त। अर्को मेजर डकुमेन्ट, अर्को मेजर खर्च लाग्ने ठाउँ भनेको चाहिँ तपाईँसँग ब्याङ्क ब्यालेन्स छ कि छैन त। एक वर्षको लागि फ्रान्सको लिभिङ कस्ट धान्ने महिनाको 640 युरो मिनिमम पनि होइन, 600देखि 700 युरो बराबरको एक वर्षको लागि 700 युरो इन्टु 12 गर्नुहोस् होइन, 7200 या कति हुन्छ, 8000 युरो बराबर प्लस 8000 युरोको युनिभर्सिटी फी भनेको 16,000 युरोको तपाईँको ब्याङ्क ब्यालेन्स छ कि छैन त। 16,000 युरो भनेको 22-24 लाख त जान्छ होला सायद, क्यालकुलेट गर्नुहोस् है त। 22-25 लाखको तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ, 3 महिनाको ट्रान्ज्याक्सन पोसिबल छ भने 3 महिनाको ट्रान्ज्याक्सन देखाउनुहोस्, नत्र मिनिमम पनि 1-1.5 महिनाको देखाउनु भयो हुन्छ है त। वान डे ब्यालेन्स गर्दा चाहिँ के कस्तो एफेक्ट पर्छ भन्ने क्वेसन नै आउन सक्छ। त्यसमा चाहिँ मेरो साइडबाट चाहिँ it's not me who हामीले चाहिँ डिसाइड गर्ने होइन। अब भिजा अफिसरले के कस्तो स्ट्रङ मान्छ कि मान्दैन त्यो document I am not sure. उनीहरूले इन्डिकेटै गरेको हुन्छ कि मिनिमम पनि 3 महिनाको लागि चाहिँ ब्याङ्क ब्यालेन्सको ट्रान्ज्याक्सनहरू भएको चाहिँ हुनुपर्छ भनेर भनेको छ। सो काइन्ड अफ रिस्की हुन्छ जस्तो लाग्छ वान डे ब्याङ्क ब्यालेन्स देखाउँदा है त। तर धेरै स्टुडेन्टहरू नै आउनुभएको छ वान डे ब्याङ्क ब्यालेन्स देखाएर पनि है त। अनि अरू धेरै स्टुडेन्टहरूको ब्रो म मिडल क्लास फ्यामिली हो, यत्रो 22-25 लाख पैसा छैन, एजुकेसन लोन देखाउँदा हुन्छ कि हुँदैन भन्ने नि क्वेसन आइरहेको हुन्छ। अफकोर्स फ्रान्स आउँदै हुनुहुन्छ भने चाहिँ एजुकेसन लोनबाट नै आउन सकिन्छ। म आफै पनि युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ मैले दुई चारजना इन्डियन स्टुडेन्टहरू चाहिँ एजुकेसन लोनमा आएको देखेको थिएँ। अनि नेपाली चाहिँ एक्ज्याक्टली मैले एकजना पनि देखेको छैन मेरो सर्कलमा चाहिँ होइन, सायद हुनुहुन्छ होला, कोही हुनुहुन्छ र भिडियो हेर्नुभएको छ भने प्लिज कमेन्टतिर पनि पिन गरिदिनु होला है त। कमेन्ट एजुकेसन लोनमा आउनुभयो, आउँदाखेरि भिजा लाग्यो कि लागेन या के कस्तो राम्रो र नराम्रो पार्ट्सहरूको बारेमा चाहिँ भनिदिनु होला है त। सो तपाईँको लगभग सबै कुरा मैले गरेँ, तपाईँको एजुकेसन भनौँ न युनिभर्सिटीको अफर लेटर पनि आयो, त्यसपछि फी पनि तिर्नुभयो। अनि युनिभर्सिटीको फीको कुरा गरौँ, 8000 युरो युनिभर्सिटी फी छ भने चाहिँ कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ अफर लेटर दिनुभन्दा अगाडि 3000 युरो तिर यस्तो उस्तो नि भन्न सक्छ, तिर्दा हुन्छ। अनि सर्टेन पर्सेन्ट चाहिँ यो अमाउन्ट चाहिँ रिफन्डेबल हुन्छ तपाईँको भिजा रिजेक्ट भयो भने। सर्टेन पैसा भनौँ न 200 300 युरो कटाउला या एक्ज्याक्टली कति कटाउँछ चाहिँ थाहा छैन, सर्टेन अमाउन्ट चाहिँ थोरै अमाउन्ट चाहिँ कटाएर चाहिँ तपाईँको पैसा चाहिँ रिफन्ड हुन्छ। यो युनिभर्सिटीको फी चाहिँ तपाईँको त्यो फर्स्टको रजिस्ट्रेसन फी चाहिँ रिफन्ड हुँदैन, त्यो चाहिँ एकचोटि लिएपछि लियो लियो है त। अनि तपाईँले चाहिँ वान डेको ब्याङ्क ब्यालेन्स देखाउन चाहनुहुन्छ तर कन्सल्टेन्सीकोबाट पैसा निकालेर या उनीहरूको अमाउन्टबाट चाहिँ भने चाहिँ अब वान डेको लागि 20 लाखको लोनको लागि वान डेको लागि कति ब्याज लाग्छ भन्ने चाहिँ एक्ज्याक्टली मलाई अमाउन्ट थाहा छैन है। लगभग 40-50 हजार, 50,000 एग्रिगेटमा गरेँ, I'm not sure है यसमा चाहिँ, त्यही भएर चाहिँ केही अमाउन्टहरू चाहिँ तलमाथि हुनसक्छ। तपाईँको मानौँ ब्याङ्क डिपोजिटहरू पनि भयो, सबै भयो, भिजा फी पनि तिर्यो, सबैको डकुमेन्ट रेडी भइसकेपछि अब भिजा आयो, त्यसपछि लाग्ने खर्च भनेको चाहिँ तपाईँले टिकट लिनु पर्यो। 2019मा म फ्रान्स आउँदाखेरि मैले 42,000को वान वे टिकट लिएको थिएँ, अहिले मैले भनौँ न 50,000 राखिदिएको छु, पैसा बढ्यो होला। सपिङको लागि तपाईँले कति पैसा गर्नुहुन्छ तपाईँको हातमा डिपेन्ड गर्ने हो। मैले चाहिँ सायद 50,000 पनि खर्च गरेन होला सपिङको लागि चाहिँ, सो मैले चाहिँ 50,000 राखिदिएको छु। यो सबै डकुमेन्टहरू हेर्दा चाहिँ होइन, सबै डकुमेन्टहरू हेर्दा चाहिँ तपाईँको लगभग 14-15 लाख चाहिँ मजाले लाग्ने देखेको छु मैले है त। फ्रान्स आउँदै हुनुहुन्छ भने तपाईँको प्राइभेट युनिभर्सिटीमा मिनिमम पनि 8000 युरोको फीमा तपाईँ यदि फ्रान्स आउँदै हुनुहुन्छ या आफ्नो छोराछोरीलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ 15 लाख युरो चाहिँ तपाईँको चोखो पैसा जान्छ फर स्योर है त। मेन भनेको 10 लाखै अब युनिभर्सिटीले फीले खाइदिएपछि त बाँकीमा 4-5 लाख लाग्नु भनेको नर्मल कुरा हो यो फुल प्रोसेसमा है। यसमा फेरि फ्लाइट टिकट, सपिङ सबै एड भएको छ। अब क्वेसन हुन सक्ला, ब्रो मेरो फ्रान्सको भिजा रिजेक्ट भयो भने चाहिँ कति पैसा चाहिँ जान्छ होला त भन्ने क्वेसन छ भने चाहिँ तपाईँको अब पासपोर्ट बनाउँदा लागेको 10,000 गयो, आइएलटिएस गर्दाखेरि लागेको 20,000 गयो, ल्याङ्ग्वेज सिक्दा 20,000 लागेको गयो, 60,000 गयो, त्यसपछि क्याम्पस फ्रान्सको फी 20,000 त्यो पनि गयो, 70-80 हजार गयो। त्यसपछि भनेको तपाईँले कन्सल्टेन्सीले फी लिन्छ कि लिँदैन, यदि लियो भने तपाईँको त्यो 50,000 लिन्छ या 20,000 लिन्छ, कति हजार लिन्छ, त्यो पैसा गयो, 90,000 भयो। त्यसपछि डकुमेन्टेसन गर्न लागेको पैसाहरू 50,000 जति भने त्यो 50,000 जति गयो, 1,40,000 गयो। भिजा फी नि रिफन्ड हुँदैन, 1,50,000 गयो। ब्याङ्क डिपोजिट भनेको आफ्नो पैसा हो, आफैसँग बस्छ। अब सपिङ गर्ने त कुरै भएन भिजा रिजेक्ट भयो भने, त्यसपछि फ्लाइट पनि लिने कुरै भएन होइन। लगभग तपाईँको 2 लाख जति चाहिँ कलेजको रजिस्ट्रेसनको 10,000 युरो, 10,000 रुपियाँ, 10,000 रुपियाँ, त्यो पनि गयो, रिटर्न आउँदैन। सो यदि भिजा रिजेक्ट भयो भने चाहिँ तपाईँको लगभग 1,80,000देखि 2 लाखसम्म चाहिँ खर्च नै भयो होइन। यो चाहिँ रिटर्न हुँदैन, फर स्योरै रिटर्न हुँदैन। अब भिजा लागिहाल्यो भने 15 लाख जति चाहिँ गयो भनेको टोटल खर्च त्यति लाग्यो। अब केसहरू डिफ्रेन्ट हुनसक्छ है। तपाईँ पब्लिक युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको यत्रो अमाउन्ट लाग्दैन, किनकि पब्लिक युनिभर्सिटीको फीहरू भनौँ न 4 लाख 5 लाखमा नै हुनसक्ने, या म आएको बेलामा हो भने त 2.5 लाखमा मेरो सबै कुराहरू भ्याएर म आइसकेको थिएँ होइन, फी नै थिएन केही पनि। त्यो भएको कारणले चाहिँ तपाईँको युनिभर्सिटी अनुसार नै डिपेन्ड हुन्छ, अमाउन्ट चाहिँ तलमाथि हुने। लगभग प्रोसेसिङदेखिबाट सबैको लागि 4-5 लाख जान्छ। युनिभर्सिटीको फीले डिटरमाइन गर्छ कि तपाईँको 15 लाख लाग्ने कि 6 लाख लाग्ने या 8 लाख लाग्ने है त। सो गाइस, भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि फ्रान्स आइसकेपछि नि तपाईँले चाहिँ पैसा बोकेर आउनुपर्ने हुन्छ प्लिज है। किन, के को लागि पैसा बोक्नुपर्ने हुन्छ? तपाईँले फ्रान्स आइसकेपछि कहाँ बस्ने खाने के हो त? बस्नको लागि तपाईँले आफ्नै आफ्नै नाममा एउटा रुम अपार्टमेन्ट बुक गर्न चाहनुहुन्छ भने तपाईँले एक महिनाको भाडा प्लस केही अमाउन्टहरू चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि ग्यारेन्टरहरू पनि चाहिन्छ, यो एकदम केयरफुल हुनु होला है त। ग्यारेन्टर चाहिँ तपाईँले यहीँ कोही मान्छेको EU citizen भएको या फ्रेन्च नेसनालिटीहरू भएको त्यस्तो मान्छेहरूले चाहिँ ग्यारेन्टर बस्दिन सक्छ। अब त्यसको बारेमा चाहिँ मैले चाहिँ एउटा स्टुडेन्टको हाउसिङमा गरेको थिएँ, त्यसमा चाहिँ एउटा सर्टेन के भिटाल कि के भन्ने थियो, उसले ग्यारेन्टर बसिदिएको थियो 2019मा। त्यो अहिले काम नगर्ने भइसक्यो अरे होइन। अब त्यसको केसमा चाहिँ के आएको छ मलाई अपडेट खासै छैन ग्यारेन्टरको लागि। अनि त्यसपछि भनेको तपाईँको यहाँ आएर उफी अप्लाई गर्नुपर्छ। उफी भनेको चाहिँ त्यसमा चाहिँ 92 युरो लाग्छ तपाईँको। मानौँ तपाईँले भिजा लिएर आउनुभयो, यो चाहिँ 3 महिनाको लागि हुन्छ यहाँको भिजा होइन। लङ स्टे भिजा त हुन्छ, तर 3 महिनाभित्रमा चाहिँ हामीले यो 92 युरोको ट्याक्स पे गरेपछि चाहिँ हामी चाहिँ लङ टर्म स्टे 1 इयरको लागि चाहिँ भ्यालिड भइन्छ। 90 दिनभित्रमा उफी पे गर्नु भएन र लेटर आएन भने तपाईँ भ्यालिड हुनुहुन्न है त। त्यसमा 92 युरो जान्छ। त्यसपछि कलेजको रजिस्ट्रेसन फी भनेर एक्स्ट्रा फी लाग्छ कि लाग्छ, सिभेक भन्ने भयो, सिभेक भन्ने छ अर्को, त्यसमा पनि सायद तपाईँको 80-90 युरो जान सक्छ है त। त्यसपछि खाना बस्नको लागि भनेको तपाईँले ओभरअलमा जेनरलमा भनौँ तपाईँले मिनिमम पनि 2000 युरो क्यास बोकेर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ स्टुडेन्टहरूको लागि। तपाईँको जे होस् सबै कुराहरू कामहरू नयाँ काम नपाउन्जेलसम्म होइन, यहाँ आएर सेटल हुनको लागि लगभग 2000 युरो भए चाहिँ इनफै हुन्छ होला। बोकेर आउनुहोस्, खर्च भएन भने पछिको लागि काम लाग्छ, खर्च भयो भने त भोलि कोसँग माग्ने हो र होइन। सो गाइज यही नै हो। अब खर्च धेरै नै छ, विदेश आउने भएपछि अफकोर्स खर्च गर्छु होइन, म धनी छु नै भनेर नि पठाउने हो छोराछोरीलाई, या आउने हो विदेशको ठाउँमा पढ्नलाई। नेपालमा अहिले पढ्नको लागि 8-10 लाख लाग्ने भइसक्यो ब्याचलर पढ्नको लागि, अब विदेशमा 15 लाख लाग्यो भन्दा त ठुलो कुरा भएन होइन, यो नर्मलै हो, धेरै आत्तिनु नि पर्दैन। यता आएर तपाईँले दुःख गर्न सक्नुभयो भने अफकोर्स यसको रिटर्न पनि आउनेछ होइन, सर्ट टर्ममा नभए पनि लङ टर्ममा चाहिँ रिटर्न आउनेछ। Thank you. Video कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला है त। नेक्स्ट टपिक, नेक्स्ट भिडियो कुन टपिकमा बनाउँदा हुन्छ मलाई कमेन्टमा लेख्नु होला, त्यही अनुसार म भिडियो डिटेलमा एक्सप्लेन गर्नेछु। बिजु बिजु।